अलिकति त्यो भिडियो हेर्नु नि पहिलाको, लाज हुँदैन? छ्या, साह्रै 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 खतम मान्छे क्या। हामीले त साँच्ची भनेको होइन, अरूले के कसो गर्यो त्यो मलाई थाहा भएन, तर मैले त तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन। मैले त यसको बारेमा त मैले त त्यो गएकोदेखि नै, गएको भन्दा अगाडिदेखि पनि मैले त्यति बोलेकै छुइनँ क्या, म बोलेको पनि छुइनँ यसको बारेमा। एकपल्ट साह्रै त्यो बेलबिएन हो कि को भन्ने त्यो अस्ट्रेलियाको भाइ चाहिँ पुरा त्यो क्या म ह्या गर्छु यसो गर्छु त्यसो गर्छु भन्दाखेरि चाहिँ मैले एउटा भिडियो चाहिँ बनाएको थिएँ। केही चाहिँ तपाईँहरू पत्रकार भन्नुहुन्छ यहाँनिर टिकटकमा मैले देखेको तपाईँहरू जे जस्तो भए पनि अलिकति कानुन पढेको बुझेको मान्छेहरू हुनुहुन्छ। मैले 3जना मेन्सन गरेको थिएँ होइन, नाम त्यहाँ भिडियो थियो। अनि त्यो उहाँहरूलाई चाहिँ मैले डेलिगेट गरेर तपाईँहरू चाहिँ अब घटना घटिसकेपछि तपाईँहरू यसरी फोटो के अरे भिडियोहरू बनाउनुहुन्छ, तर त्यो भन्दाखेरि बरु घटना घट्नुभन्दा अलिकति अगाडि बरु चाहिँ बनाएको राम्रो होइन र, किन तपाईँहरू बोल्नुहुन्न भनेर मैले त्यो एउटा चाहिँ बोलेको भिडियो छ मसँग। यो चाहिँ धेरै टुमा चाहिँ भयो, त्यही पनि उहाँहरू अब हामीले त अब नेपाली भन्दै भन्दैन होइन, उहाँहरू नेपाली नेपाली त्यहाँनिर झगडा परिराख्दाखेरि चाहिँ मैले चाहिँ जस्ट यति मात्रै भनेको, यहाँ धेरै नै पुरा यस्तो भयो, यसलाई चाहिँ अब अलिकति रोकथाम गर्नु लागि तपाईँले पनि एक दुईवटा केही शब्दहरू भनिदिनु होला, तपाईँहरूको अब तपाईँहरूले अलिकति बोल्नु पऱ्यो भनेर चाहिँ मैले त्यति बेला चाहिँ भनेको त्यति बेला। अच्छा, नत्र भने के मैले त्यस्तै खालको सोच्नु थियो भने ए यिनीहरू नेपालको जेसुकै होस् न भनेर म चुप्प लागेर बसिहाल्थेँ नि, बस्थेन म। तर पनि जहाँ टुमा चाहिँ भयो भने हामी जो कोही जहाँ बसे तापनि हामीले अलिकति चाहिँ बोल्नु चाहिँ पर्छ, त्यति हो कुरा। म त के भन्ने अब होइन, त्यही हो मेरो अब 33 नम्बर कैदीलाई होइन, टिकटकमा यसरी लाइक्सको लागि भ्युजको लागि यसरी त त्यस्तो काम नगर, तेरो तँलाई दमै छ। म
तुम्हारे और मेरे बीच तो कुछ भी कॉमन नहीं बचा है।
सन्चै छौ? के भयो? सन्चै छौ? के भयो? किन टेन्सनमा बसेको?
के टेन्सन त हो, के टेन्सन, बिन्दास छ नि।
टेन्सन नलिऊ त्यो अरूहरूको कुरामा। बरु भन म कस्तो देखेको छु बाहिर जानु लागेको, मेकअप गरेको आज।
खयाली पर जाऊ त,
यहाँ बाबा हुनुहुन्छ के पनि नबोल कि, तर पर जान्छु ल।
बोल्दिनँ म त्यस्तो छ्या। अलि ओर आउनु ज्यादा टाढा भयो, अलि रहेछ त खै। अब उता फर्कि त, अब उता फर्कि त, राम्रो देखिएको छ।
हजुर
टाउको भन्दा अलिकति छाती ठुलो देखिएको छ। अब जस्तो देखेँ त्यस्तै भनिदिएको नि तँलाई मैले हो, अब के भन्ने अब। नत्र केटा एकपल्ट टाढी कमेन्ट गर त कस्तो देखिएको छ। खै म त त्यस्तै देखिरहेको छु।
हजुर,
झड्डी नपारी बसे मुखमा राम राम बगेर त पनि 33 नम्बरको कैदी जस्तै व्यवहार गर्छ त, के भएको? एक ठाउँमा ठिक्क पारे, अर्को ठाउँमा गएर फेरि ठिक्क
मैले कस्तो कुरा गरेर म अहिलेदेखि कसैको कुरा गर्दिनँ कहिले पनि।
गर्छ।
8-9 महिना भइसक्यो, 10 महिना, 1 वर्ष। मलाई कसैको मतलब छैन राज, तिमीलाई थाहा छ त। म कसैकोमा जाँदा पनि जाँदिनँ। हेर, मलाई कन्ट्रोभर्सीमा तिमी पनि नपर।
जलिरहेछौ साह्रै नै त्रिपली, मलाई छडी जापानको माइलासँग गइहाली, एक्लो पारेर माया नलिएर।
सुन न, उताको सबैलाई फलो गरिदियो भन न, प्लिज भन न यत्रो।
केटा हो यहाँनिर 2500 जना हुन्छ, 25 जनाले सबले फलो गरिदियो, सबै 2500 जनाले सबले साथी बनाऊ बिउला केटा हो।
10,000 भयो।
तँलाई मैले 10,000 बनाएँ ए तेरो 10,000 त इस्यु हुन्छ, तेरो कन्टेन्टै के छ र तँलाई फलो गर्छ गर्दैन अरे। अय्यो
गर्छिन्छ सबैले, माया गर्छिन्छ नि, जतिसुकै जेसुकै भने पनि माया गर्छिन्छ नि सबैले मलाई। Thank you.
त्यस्तो हुन्।
खाना खायो? टेन्सन नल्याऊ केही पनि कुराहरूमा, चिड्न बस्न। जस्तो तिमी पहिला चाहिँ त्यसरी चिड्न बस्छ के,
होइन क्या बिउ, मैले केही गरेको छैन भने मेरो नाम लिएर चाहिँ किन भिडियो त्यसरी लाइभमा आएर बोलेको त? मैले हेर्न त्यो 33 नम्बरको कैदी मामा घर गएपछि मैले केही बोलेको छुइनँ त हो कि ल त। नाम लिने मान्छेलाई नै मैले ब्लक गरेर खेदाएको मान्छे। अनि त्यो जे त्यो मामा घरबाट आएको कति 3-4 घन्टा नै भएको छैन, मेरो नाम लिएर अनि बोलिहाल्नुपर्छ त्यसले।
त्यो चाहिँ हो ए। अहिले तिम्रो ब्रोडमा उसको नाम म पनि नाम लिँदिनँ, तर उसको नाम लिँदाखेरि तिमीले जहिले पनि ब्लक हान्थ्यौ है, त्यो चाहिँ हो। ब्लक नै हान्ने नि त, म्युट मात्रै होइन, एकचोटि नाम पनि लिएको थिएनौ।
मलाई पर्नु पनि छैन, म त यस्तोदेखि टाढा बसेको म साथीभाइ तँहरू उतैतिर जाला भन्दा मैले ड्याम कि ड्याम ब्लक हान्दै खेदाएको मान्छे हो। अनि अहिले 3-4 घन्टा पनि भएको छैन आएको मामा घरदेखि, अनि मेरो नाम लिएर अब ए यो घर थरको शरणार्थी छाप्रे यो राज गुरुङ यताउता हेन त्यहाँ न यसको घर छ न यसको थर छ न के भन्छ।
अँ, त्यो चाहिँ हो।
त्यसो भने किन राज गुरुङ भन्छ मेरो नाम मेरो थर छैन भने? त्यसको चाहिँ घर छ त, हेर्नु नि, त्यसको चाहिँ घर छ, हेर्नु त केटा हो, तपाईँहरू आफै भन्नु त त्यसको घर छ, देख्नु भएको छ तपाईँले घर? मेरो घर यो हो, यति बेडरुमको, म महिनामा यति तिर्छु र मेरो यो सुत्ने बेड हो, यो मेरो सिटिङ रुम हो, यो मेरो किचन हो भनेर देखाउँछ त लु। छ। कागले कहिले पनि कोइली भन्दैन नि, कागले कागै भन्छ। 33 नम्बरको कैदी सुन राम्ररी, अर्कालाई भन्नुभन्दा अगाडि राम्रोसँगले चारैतिर गएर होइन तेरो फर्काइ फर्काइ त ऐनामा हेर, आफ्नो ऐना पहिला, आफ्नो आङमा चाहिँ त हात्ती कुदेको नदेख्ने, अर्काको आङमा चाहिँ त जुम्रा कुदेको देख्ने। हेर्न भाइ पहिला आफ्नो पहिला राम्रोसँगले हेर त। अनि त्यो इन्डियन स्टोरमा काम गर्छस्, अनि फेरि मेरै दोकान भन्छस्, अनि त्यो उता साउदी, दुबई, कतार, मलेसिया, नेपालमा बस्ने दाजुभाइहरूले त पत्याउँछ नि, जुन तैँले देखाएको बाहिर देखाएको तेरो त्यो स्वभाव छ नि, त्यो देखेर पनि उहाँहरूले पत्याउँछ क्या। तर जो मान्छेले तेरो रियल लाइफमा गएर भेटेको छ, देखेको छ, बुझेको छ, त्यो मान्छेलाई तेरो रियालिटी के हो भन्ने कुरा थाहा छ त।
गाइज गाइज उताको सबैले फलो गर्दैछु।
त्यो गाडी सोरुममा जान्छ, त्यहीँ गएर खिच्छस्, एउटा राम्रो खालको मजाको अलिकति गाडी देख्यो भने ठ्याक्कै खिच्छस्, अनि मेरो गाडी हेर यहाँनिर भन्छस्। छि, अलि राम्रो घर देख्छस्, ठ्याक्क अगाडिपट्टि यस्तो गरेर यस्तो गरेर फोटो खिच्छस्, मेरो घर हो भन्छस्। तर रियालिटी के हो भन्ने कुरा त देखेको छ नि छिमेकीहरूले, त्यहाँ देखेको छैन। अच्छा, गाह्रो छ हौ जिन्दगी। यसलाई नपड्काई सुधिँदैन क्या। म त पड्काइदिन्छु भनेको एउटा भिडियो बना भनेको क्या, एउटा भिडियो बना ल आइज राजगुरु बोक सहमति छ खेल्नुको लागि, ल तयार भयो भनेर एउटा भिडियो बना भनेको। त्यो भिडियो सेभ गरेर ल तेरो म छाला कसरी पड्काउँछु त्यसले थाहा पाउँछ। तर यसले क्या भिडियो चाहिँ फेरि कस्तो भने नि, त्यो टिकटकमा कसरी चाहिँ पोस्ट गर्छ क्या, यस्तो यस्तो देखाएर पोस्ट गर्छ फेरि क्या, कसरी बनाएको त्यो चाहिँ यही पो अझ म चाहिँ अलिकति कस्तो कस्तो रहेछ क्या, म चाहिँ ठ्याक्कै फोटो राखेर।